नमस्कार। आज यस कोरोना भाइरस नामको करुणाहीन राक्षसीको प्रकोपबाट पीडित र दुखी भएको अवस्थामा तपाईँ हामी केही बसी बिहालो गरौँ भनेर फेरि एउटा कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो कथा भगवान बुद्ध बुद्ध हुनु अघि उहाँले ज्ञानसम्भार र पुण्यसम्भार गर्ने क्रममा अर्थात् दुःखको बोधन गर्दै खारिँदै जाने क्रममा लिनुभएका अनेक जन्मका लीलाहरूमध्येको यो मृगयोनिको कथा हो। कथाको शीर्षक छ बोधिसत्त्व मृग। बोधिसत्त्व मृग। कुनै देशमा एकजना राजा थिए। राजाको नाम मलाई याद भएन। उनी विद्वान र पराक्रमी मात्र होइन, वास्तवमै ज्ञानी र चक्रवर्ती पनि थिए। धार्मिक र प्रजापालक हुन् भनेर त भन्नै परेन। एक दिन त्यस राजा आफ्नो दरबारको सभामा बसिराखेका थिए। त्यसै बेला देशको सीमान्त प्रदेशका एकजना वनपाले आएर एउटा समाचार ल्याएर राजालाई सुनायो, महाराज, हाम्रो वनमा एउटा अनौठो मृग देखिएको छ, त्यसले दरबारमा ल्याएर राख्नुहोस्। त्यो मृग ज्यादै तेजिलो छ, उसको शरीरको रङ सबै सुनका छन्, उसमा दिव्य आभा मण्डल छ। ऊ कुन बेला कहाँबाट आउँछ, कहिले प्रकट हुन्छ, कहिले जान्छ, मैले धेरै कोसिस गरेर पनि पत्ता लगाउन सकिनँ। मेरो विचारमा यो मृगमा केही रहस्य छ, कुनै दैवी कुरा छ। मलाई लाग्दछ कोही देवता मृग भएर घुम्न आएको हो। राजा आफै शास्त्रज्ञ थिए। उसले राज्यका गुरु ज्ञानीहरूलाई सँग सोधे। उनीहरूले शास्त्रको अध्ययन गरी भने, महाराज, यो मृग सामान्य मृग हुँदै होइन, यो बोधिसत्त्व मृग हो। यो मृगको दर्शन मात्र गर्न सकेमा पनि मनुष्य जुनी सफल हुन जान्छ। यसलाई हजुरको राज्यमा ल्याउन सकेमा सारा देशकै भलो कल्याण हुने निश्चित छ। हजुर चक्रवर्ती सम्राट हुनुहुनेछ। राजाले देशभरि झ्याली पिटाए। कसैले त्यस दिव्य मृगलाई दरबारमा ल्याउन सक्दछ, जसले सक्दछ त्यसलाई आधा राज्य दिन्छु भनेर घोषणा गरे। तर त्यस मृगलाई मार्न पासमा छोप्न नपाइने, तर्साउन वा डराउन नपाइने, समात्न बाँध्न पनि नपाइने, पिट्न वा घाउ गर्न नपाइने आदि आदि अनेक शर्त राखिदिए। कसैले त्यसो गरेमा वा गर्ने प्रयास गरेमा वा त्यस मृगको स्वतन्त्रता र स्वच्छन्दतामा कुनै केही बाधा अवरोध पुर्याएमा मृत्युदण्ड दिने घोषणा गरे। त्यस मृगलाई अपमानित नगरिकनै सम्मानपूर्वक उसको खुसी राज्यमा, उसको स्वेच्छामा राजाको दरबारमा ल्याउन सक्नेलाई आधा राज्य दिने घोषणा गरे। त्यसको लागि राजाबाट पूर्व सूचना गरी स्वीकृति लिई मात्रै प्रयास गर्न पाइने, त्यो पनि शर्त राखी देशैभरि झ्याली पिटाई घोषणा गरे। त्यस्तो महाकठिन र असम्भव लाग्ने तरिकाले वनमा फिर्ने मृगलाई ल्याउने को होला, कसले आँट्ला? कोही अगाडि आएन। राजा खिन्न भयो। धेरै पछि अन्त्यमा एकजना बुढी आइमाई अगाडि आइन्। बुढी भनेर यहाँ पाको उमेरका अनुभवी र बुद्धिमती महिलाले भन्न खोजेको हो, अन्यथा नसोचिदिनु होला। तिनले भनिन्, महाराज, मलाई मौका दिनुहुन्छ भने म त्यस अनौठोको दिव्य मृगलाई हजुरको दरबारमा हजुरले भने जस्तै गरी उपस्थित गराइदिन सक्दछु। राजाले भने, तिमीले जे जति जे जस्तो शर्त चाहिन्छ लिएर जाऊ, सेना र सेवकहरू पनि लिएर जाऊ, तिमीले ल्याउन सक्यौ भने म आधा राज्य दिनेछु। तिनले भनिन्, महाराज, मलाई हजुरको आधा राज्य चाहिँदैन, हजुर जस्तो धर्मात्मा राजाको सेवा गर्न पाए मलाई पुग्छ। मलाई सेना वा के सरदार पनि चाहिँदैन, मलाई बरु अलिकति मोह पाऊँ, त्यति मोह भए मलाई पुग्छ। म एक्लै जान्छु, भगवान्ले चाहेमा म सफल पनि हुनेछु, हाम्रो देशकै भलो पनि हुनेछ। हजुर चक्रवर्ती सम्राट बन्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्। त्यसपछि त्यो आइमाई त्यो केही मोह लिएर वनमा गइन्, जहाँ त्यो देवी मृग देखिएको थियो। त्यहाँ उनले कैयौँ दिन कैयौँ रात जागरण बसेर मृगको चियो चर्चो गर्दै रहिन्, हेर्दै रहिन्। कुन बेला आउँछ, कुन बेला जान्छ, के खान्छ, कहाँ खेल्छ, सबै बानी बेहोरा बुझ्दै बुझ्दै गरिन्। यसरी धेरै दिन रात त्यस मृगको आनी बानी चर्या गोप्य रूपमा सबै कुरा बुझिसकेपछि एक दिन त्यस मृगले नियमित रूपमा बिहान उसको घाँस खाने ठाउँमा उसले घाँस खान आउनु अघि नै राति नै तिनले त्यस घाँस खाने स्थानमा त्यो अलिकति मह मोलेर लुक्न गइन्। त्यस बिहान जब त्यो मृगले घाँस खान थाल्यो, उसलाई अनौठो लाग्यो। यति मिठो घाँस उसले कहिल्यै खाएको थिएन, उसले बुझ्नै सकेन, कहिले मह खाएको भए पो बुझोस्। आनन्दित हुँदै फुर्किँदै ऊ फर्केर गयो। भोलिपल्ट पनि उसले मह मोलेको घाँस खायो। के हो के हो के हुँदैछ बुझ्न नसकी ऊ तृप्त हुँदै आनन्दित हुँदै फुर्किँदै उफ्रिँदै फर्केर गयो। यसै गरी केही दिन बिते। सधैँभरि हरेक दिन मह मोलेको घाँस खाँदा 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 उसलाई त्यही सामान्य लाग्न थालेको थियो। उसलाई अरू ठाउँ घाँस वा पात कसो कसो खल्लो नमिठो लाग्न थालेको थियो। अब ऊ त्यही ठाउँको मात्र घाँस खाने गर्थ्यो जहाँ मह मोलिएको हुन्थ्यो। त्यस बुद्धिमती आइमाईले कहिलेकाहीँ जाना जानी मह मोल्न ढिलो गरिदिएमा त्यस मृग हेरेर पर्खिबस्ने गर्न थाल्यो। यसरी नै त्यस आइमाईसँग देखादेख हुँदा पनि ऊ भाग्ने पनि गर्न छोड्यो। त्यो आइमाईले घाँसमा मह मोलेको पनि मोलुन्जेल हेरिरहन्थ्यो र घाँसमा मह मोल्न छोडेपछि, मह मोल्न सकेपछि खुरुक्क आएर घाँस खान्थ्यो। यसरी हुँदा हुँदै त्यो मृगमा त्यस आइमाईप्रति डर हराउँदै गएर उसको बच्चा जस्तै पाल्तु हुँदै उफ्रिँदै गर्न थाल्यो। घाँस पनि उसको हातैबाट खानुपर्ने, ऊ जहाँ गए पनि पुच्छर हल्लाउँदै पछि पछि लाग्दै जाने गर्न थाल्यो। आमा र बच्चा जस्तो सम्बन्ध गाँसिँदै गएको थियो। मायाको कारणले बोधिसत्व समेत मायाजालमा फसिसकेको थियो। अब 6 महिना पुरा हुन लागेको थियो। त्यस आइमाईले त्यो दिव्य मृगलाई पछि लाउँदै भरि दरबारमा उपस्थित गए। त्यस दिव्य मृगको घाँटीमा टिन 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 घन्टी बजाउँदै पुच्छर फरफराउँदै तिनी आमाको मातृ स्नेहको पछि लाग्दै जहाँ पनि जाने भइसकेको थियो। त्यसैले राजाले तोकेको सारा शर्त पालना गरी त्यस विदुषीले बोधिसत्वलाई राजाको भरि दरबारमा पुर्याई राजालाई प्रणाम गरिन्। त्यस्तो दिव्य मृग रूपमा आएका बोधिसत्व महासत्व देखेर राजाले जुरुक्क उठेर नमस्कार गरे। जमिनमा घोडा टेकी बोधिसत्वको सम्मान गरे। राजाको साथी मन्त्रीगण तिनीहरूको देखासिकीमा सबै भारदारहरू जनसमूहले पनि त्यस मृगको दर्शन गरे। सम्पूर्ण सभाले आफूले ढोकेको देखेर मृग झस्कियो, एक्कासी झसङ्ग भयो। उसको शरीरका रौँ जो सुनका थिए फरफरायो। सभा भवन नै पहेँलो सुनको आभामा टल्कियो। विस्मित हुँदै उद्गार पोखे, ओहो, म कहाँ आइपुगेँ? म बोधि ज्ञान खोजीमा लागेको कैयौँ महाकल्प बितिसक्यो। अनेकौँ जन्म जन्मान्तरसम्म पुण्य सम्भार ज्ञान सम्भार गरिसकेको छु। सम्पूर्ण शास्त्रज्ञ भई ध्यान तपस्या पारङ्गत भइसकेको छु। तर आज एक क्षणको अनुस्मृति भङ्ग हुँदा जिब्रोको तीक्ष्ण रागले गर्दा मोहित भई मायाजालमा फस्न पुगेँ। ओहो, म जस्तो बोधिसत्व भइसकेको सत्व प्राणी पनि यसरी फस्न पुगेँ भने इन्द्रिय सुख भोगेकाहरूले कति बलवान रहेछ। इन्द्रिय सुख भनेको कति बलवान रहेछ। इन्द्रिय सुख भनेको कति बलवान रहेछ। तब यसरी आफूले आफूलाई चिनी उद्गार भोगे। उद्गार भोगे पश्चात त्यस दिव्य मृग लिएका बोधिसत्वले मनुष्यको बोलीबाट राजालाई भने, हे राजन, तिमीलाई म वन्दना गर्दछु। मलाई माया गरी माता समान भई मलाई यहाँसम्म ल्याउने आमालाई पनि वन्दना गर्दछु। मैले आँखा खोलिदिने यहाँहरूमा म नमस्कार गर्दछु। जतिसुकै अध्ययन भए पनि ज्ञान भए पनि सदाकाल सतत अनुस्मृतिमा बस्न सकिएन भने यी पञ्च ज्ञानेन्द्रियहरू अनियन्त्रित हुने भई हुन्छ। यो मैले अनुभूति गरेँ। मैले यो बिर्सेँ कि वनको बिचमा त्यति मिठो घाँस कहाँबाट आयो? मेरो जिब्रोको स्वादको रागले गर्दाखेरि मेरो अनुस्मृति हरायो, सारा ज्ञान विस्मृत भयो। म जस्तो बोधिसत्व त यसरी वशीभूत हुन गएँ भने जिब्रोको मिठो नमिठोको स्वादमा, नाकको बासनामा, कानको सुन्ने सङ्गीतमय आवाजमा, आँखाको देख्ने नानाविध दृश्य, छालाको स्पर्शको सुख वेदनामा दुःख वेदना गराउने यी पाँचैवटा इन्द्रियहरूले तानेको अवस्थामा प्राणीले बोधि मार्गमा लान कति कठिन हुने रहेछ। हे राजन, मैले ज्ञान पाएँ, अब म जान्छु, तपाईँ र तपाईँको देशको भलो होस्। यति भनेर त्यस मृग अन्तर्धान भएर गयो। कथा पनि सकियो। यति भनेर म प्रकाशमान श्रेष्ठ यहाँहरू समक्ष बिदा माग्दछु। केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। धन्यवाद। भवतु सर्व मङ्गलम।